कम्पनी दर्ताका लागि अनुमति लिई ललितपुरस्थित नेपाल पानी जहाज कार्यालयमा ती समूह पुगेका छन्। कार्यालयबाट अनुमति पत्र पाएपछि मात्र कम्पनीले समुद्रमा पानी जहाज सञ्चालन गर्न पाउने व्यवस्था छ। नेपाली ध्वजावाहक झण्डासहित व्यापारिक पानी जहाज सञ्चालनका लागि दर्ता गर्न दुई कम्पनी आइसकेका छन्। कार्यालयले समुद्रमा नेपाली ध्वजावाहक पानी जहाज सञ्चालन गर्न आवश्यक कानुन बनाइरहेको छ। कानुन बनिसकेपछि कार्यालयमा कम्पनी दर्ता भई समुद्रमा पानी जहाज सञ्चालन गर्नेछन्। 2027 सालमा बनेको पानी जहाज सम्बन्धी ऐनले अहिलेको अन्तर्राष्ट्रिय कानुनलाई नसमेट्ने भएकोले नयाँ कानुन बनाउन थालिएको रजिस्ट्रार कार्यालयले जनाएको छ। 2027 सालमा नेपाली झण्डा समुद्रमा फहराउन पानी जहाज दर्ता सम्बन्धी ऐन 2027, नेपाल पानी जहाज दर्ता नियमावली 2028, नेपाल पानी जहाज ऐन 2027 र नेपालको व्यापारिक पानी जहाजको झण्डा सम्बन्धी ऐन 2027 ल्याइएको थियो। उनका अनुसार विज्ञ समूहको सहभागितामा कार्यालयले कानुन बनाउनेछ। ऐन बनाएर अनुमति पत्र दिन अझै 10 महिना जति लाग्नेछ। पानी जहाज सञ्चालन गर्न 27 अन्तर्राष्ट्रिय सन्धि महासन्धिको पालना गर्नुपर्ने हुन्छ। कार्यालयले इन्टरनेसनल मेरिटाइम्स अर्गनाइजेसनको नियम पालनासम्म गर्नुपर्ने हुन्छ। मेरिटाइम्स अर्गनाइजेसन पानी जहाज सम्बन्धी नियम पालना गराउने अन्तर्राष्ट्रिय संस्था हो।